Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा संरक्षण क्षेत्र, जलविद्युत आयोजना र प्रसारण लाइन समेतबाट जताततै आदिवासीको भूमि, भूभाग र स्रोतमा अतिक्रमण, आदिवासी महिला सबैभन्दा बढी प्रभावित। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको ऐक्यबद्धता र सञ्जालीकरण कार्यक्रम सम्पन्न, आदिवासी सवालमा विमर्श। थारू सांस्कृतिक पर्व तिहार गुरही सम्पन्न, थारूका मुद्दा सम्बोधन गर्ने मन्त्री चौधरीको आश्वासन। महिला हिंसा र भेदभाव विरुद्ध ललितपुरका जनप्रतिनिधिहरूलाई अभिमुखीकरण, जनप्रतिनिधि महिला स्वयं विभेदमा परेको खुलासा। तामाङ प्रसारण दिवसमा दुई सञ्चारकर्मीलाई मिडिया अवार्ड, विगतको समीक्षा र आगामी मार्गचित्रमा बहस। सरकारलाई गुम्बा विकास समिति खारेज नगर्न माग लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। राज्य र निजी तहबाट भइरहेको विकास तथा पूर्वाधार विकासबाट आदिवासी महिलाहरू प्रभावित भएको यो समाचारबाट। राज्यको असहिष्णु र आक्रामक विकास नीतिका कारण आदिवासीको भूमि, भूभाग र भूक्षेत्र र यसमा रहेको स्रोतमाथि अतिक्रमण भइरहेको पृष्ठभूमिमा यसबाट सबैभन्दा बढी आदिवासी महिलाहरू प्रभावित भएको विभिन्न क्षेत्रका आदिवासी महिलाहरूले बताएका छन्। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुरनिप समेतको संयुक्त आयोजनामा भएको आदिवासी महिलाको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास सम्बन्धी कार्यक्रममा सहभागी महिलाहरूले यस्तो विचार राखेका थिए। कार्यक्रममा संरक्षित क्षेत्रमध्ये बर्दिया राष्ट्रिय निकुञ्ज र ढोरपाटन शिकार आरक्षबाट प्रभावित भएका महिलाहरूको सहभागिता थियो। जलविद्युत आयोजना र प्रसारण लाइन प्रभावितहरूमा दुधकोशी जलविद्युत आयोजना, तनहुँ जलविद्युत आयोजना, लिखुपिके जलविद्युत आयोजना, अरुण तेस्रो जलविद्युत आयोजना, मर्स्याङदी कोरिडोर प्रसारण, कोशी कोरिडोर, ढल्केवार इनरुवा 400 किलो भोल्टको विद्युत प्रसारण लाइनबाट प्रभावित आदिवासी महिलाहरूको सहभागिता थियो। कार्यक्रमबारे जानकारी दिनुहुँदै लाहुरनिपका सहायक कार्यक्रम संयोजक प्रविशा शाक्य।
यो फेमिनिस्ट मुभमेन्ट बिल्डर स्कुलको चाहिँ उद्देश्य के थियो भन्दाखेरि चाहिँ महिला मानव अधिकार कर्मीहरू र आदिवासी महिला अधिकार कर्मीहरूको चाहिँ यो जस्ट इनर्जी ट्रान्जिसन भनेर जुन अहिले हाम्रो सरकारले चाहिँ विभिन्न हाइड्रो पावरदेखि लिएर ट्रान्समिसन लाइनहरूको परियोजनाहरू अगाडि सार्दै आइराख्नु भएको छ, उक्त विषयमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ हैन नेतृत्व क्षमता सुदृढ पार्ने अनि त्यसको साथसाथै उहाँहरूले चाहिँ यो न्यायिक ऊर्जा रूपान्तरण चाहिँ कति न्यायपूर्ण भइराखेको छ त महिलाहरूलाई, विशेष गरी आदिवासी महिलाहरूलाई आफ्नो समुदायमा यस्तो परियोजनाहरू आउँदै गर्दा र अन्तिममा चाहिँ यस न्यायिक ऊर्जा रूपान्तरण भनेर पुस भइराखेको हाइड्रो पावर जस्ता विभिन्न परियोजनाले चाहिँ आदिवासी अधिकारहरू जस्तै आदिवासीको आत्मनिर्णयको अधिकार, त्यसमा साथसाथै भूमि, भूक्षेत्र र स्रोत साधन सम्बन्धीको अधिकारहरू चाहिँ हैन संरक्षण र सम्मान गर्दै आइराखेको छ कि छैन भन्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्षमता वृद्धि गर्नलाई चाहिँ यसको उद्देश्यमा चाहिँ यो स्कुल सञ्चालन भएको हो।
कार्यक्रममा सहभागी भएका आदिवासी महिलाहरूले जलविद्युत आयोजना निर्माण, विद्युत प्रसारण लाइन र संरक्षण क्षेत्र घोषणा गर्दा आदिवासीहरूको अधिकार हनन भइरहेको दावी गर्नुभएको थियो। उहाँहरूले अन्तर्राष्ट्रिय कानूनमा उल्लेख भएको स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक नलिएको धारणा राख्नुभएको थियो। उहाँहरूको केही आवाज र विचारलाई यहाँ जोड्न चाहन्छु।
निकुञ्ज क्षेत्र प्रभावित अब नभए पनि यता बोर्डरतिरबाट जङ्गली जनावरहरूले एकदमै हाम्रो भएको अन्नबालीहरूको हानि नोक्सानी गर्ने र तर गाउँभित्र पनि बाघहरू आउने र बच्चा बच्ची अनि हामी आफैमा पनि त्रसित छौँ। हाम्रो गाउँमा आएर अब मान्छेलाई खेतैबाट लगिदिने, घाँस काट्न जाने बेलामा आफ्नो बारीमा केही लगाउन गएको अब टिप्न गएको बेलामा पनि त्यहाँ के अरे जङ्गली जनावरहरू त्यहाँ बाघहरू आएर एकदमै बाघ हात्तीहरू आएर आक्रमण गरिराखेका छन्।
खेतीयोग्य जमिनमा मानव बस्तीमा तारै तार, अरू अरू हाइड्रो पावरहरू पनि छ, एउटा मात्रै नभइकन हाम्रोमा 6-7 वटा छ लगभग, मलाई नाम आउन अलिक गाह्रो नै भयो।
कुन कुन छ भन्नु न? मर्स्याङ्दी जलविद्युत आयोजना सबभन्दा ठुलो, सिनो हाइड्रो।
सिनो हाइड्रो पनि छ, भर्खर भर्खर बन्न लागेको नयाँ आयोजनाहरू पनि छ। त्यो लगायत हाम्रो घर वरिपरि एकदम विकास भन्ने तर एकदम विनाशकारी योजनाहरू जस्तै पेट्रोल पम्पहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ बस्न लायक पनि छैन क्या अब चाहिँ।
अहिलेको समयमा चाहिँ पुल बनिराखेको छ। त्यो पुल बन्ने बेलामा हामीलाई हाम्रो बारीको त्यो हाम्रो घर नजिक हाम्रो जग्गामा परेको छ। अनि त्यो के भन्छ पुल बनाउने बेलामा उनीहरूले सोधेन क्या है, एक वचन पनि नसोधी एकैचोटि खन्न आयो। अनि खनेर अलिखेर बनायो। फेरि पनि हामी हाम्रो जग्गामा परेको कारणले हामीले एकचोटि पनि नसोधिकन भनेर हामीले त्यो बन्द गर्यो, रोक्यो। तर अनि रोकिँदा फेरि उहाँहरूले फेरि गाउँपालिकाको अध्यक्ष के वडा अध्यक्ष अनि सबै अनि स्थानीयवासीहरू हुनुहुन्थ्यो। अनि ल म जिम्मा लिन्छु भनेर उहाँ जानुभयो। अनि अहिलेको समयमा चाहिँ पानी पर्दा उसो गर्दा त्यो पुल आवश्यक त छ, तर पनि हामीले भनेको थियो कि हाम्रो आवश्यकता हाम्रो माग अनुसार हामीलाई हाम्रो माग पुरा गरेपछि मात्र यो पुल बन्नुपर्छ भन्ने हाम्रो उस थियो। तर पनि उहाँहरूले नसोधिकन बनाउनु भएछ अहिलेको समय।
हजुर
हाइड्रो पावरको कुरा गर्दाखेरि सर, हाम्रो स्थानीयवासीहरूको सहमति बिना 30 मेगावाटको जलविद्युत माइक्रो हाइड्रो पावर चाहिँ सञ्चालन हुँदै गर्दाखेरि अलि हाम्रो स्थानीयवासीलाई प्रभावित हुन्छ र हाम्रो सहमति बिना आयोजना कार्य सुरु हुँदै गर्दाखेरि अहिले विवादमा मुछिएको छ। त्यो विवादमा मुछिँदै गर्दा हाम्रो ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिकामा रहने सम्पूर्ण आदिवासीहरूको भूमिमा हाम्रो जनताको, हाम्रो स्थानीयवासीको गुनासोहरू सुन्नु पर्यो। हाम्रो प्रभावित वातावरणहरूमा अब छेदविच्छेद हुन्छ, त्यो पनि रोकवाट गर्नु पर्यो। अनि हाम्रो जुन छ क्षतिपूर्ति गर्नु पर्यो, पूर्ण निवासहरूको तयार गर्ने सहमति गर्नु पर्यो होइन।
हजुर
अब त्यहाँ त विस्थापितै हुन्छ नि सर, त्यो माइक्रो हाइड्रोको
हजुर
उसले त कतिजनाको त घरबार विहीन हुन्छ। त्यो घरबार चाहिँ कसरी स्थापना गरिदिन्छ परियोजनाले, पहिला हामीहरूसँग त्यो सम्झौता गर्नु पर्यो। हामी जनताहरू, हामी स्थानीयवासीलाई स्पष्ट गर्नु पर्यो। अनि स्पष्ट नभएसम्म, हाम्रो माग, हाम्रो क्षतिपूर्ति पुरा नभएसम्म हामी खिचिदेम्बा गाउँपालिकाले चाहिँ त्यो आयोजना अगाडि नबढाउन, आयोजना सञ्चालन नगर्न कडाभन्दा कडा हामीले निर्देशन, चेतावनी दिएर निर्देशन गरेर काम हामीले रोकिराखेको छौँ सर।
चेतावनी दिनुभएको छ।
Indigenous Voice.
विश्व आदिवासी दिवसका अवसरमा संयुक्त राष्ट्रसङ्घले तय गरेको आदिवासी प्रसुतिकर्मीहरूको सम्मान, जीवन र कल्याणको सम्मान नारा अर्थपूर्ण रहेको आदिवासी महिला अगुवाहरूले बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसको अवसर पारेर राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले राजधानीमा आयोजना गरेको ऐक्यबद्धता तथा सञ्जालीकरण कार्यक्रममा आदिवासी महिला अधिकार कर्मीहरूबाट यस्तो धारणा आएको हो। मञ्चका अध्यक्ष सुनि लामाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन विश्व वन्यजन्तु कोषका नेपालका लागि आवासीय प्रतिनिधि डाक्टर घनश्याम गुरुङले गर्नुभएको थियो। कार्यक्रममा आदिवासी विज्ञ, अधिकारकर्मीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। सो अवसरमा महिला अधिकारकर्मी तथा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी उपाध्यक्ष यशोकान्ति भट्टचनले प्राकृतिक जीवनलाई निरन्तरता दिने प्रसुतिकर्मीहरूको ज्ञान र सिपको सम्मान आवश्यक भएको बताउनुभयो।
र यसपालिको नारा नै के थियो भन्दा indigenous midwife honouring safeguarding life and wellbeing भन्ने थियो, जुन चाहिँ अब खस नेपाली भाषामा चाहिँ सुडेनी नै भन्छ र आजकल फेरि के भन्ने चलन आछ भन्दाखेरि धाइआमा, धाइआमा भनेको चाहिँ सुडेनी अवश्य पनि होइन जस्तो लाग्छ मलाई। बरु प्रसुति सेवामा सहयोग पुर्याउने भन्न चाहिँ मिल्छ होला जस्तो लाग्छ हैन। र यो के हो भन्दाखेरि आदिवासीको जुन ज्ञान परम्परागत, जुन परम्परागत कस्टमरी प्र्याक्टिसेसहरू छ, लजहरू छ, हाम्रो भ्यालुजहरू, नर्म्स एन्ड भ्यालुजहरू छ, त्यो चाहिँ हाम्रो एल्डर्सहरूले नै बचाएर राखेको हो। र बच्चा जन्मिँदाखेरि र बच्चा जन्मिसकेपछिको सुरक्षा दिने, आमा र बच्चाको स्वास्थ्यको कुरादेखि लिएर हाम्रो आदिवासीहरूले परम्परागत जडीबुटीहरू तेल मालिस गर्नेदेखि लिएर हामी आध्यात्मिक आस्था बोकेको भएर हामीले आफ्नो आस्थाको आध्यात्मिकको धरोहरहरूलाई सम्झेर धेरै यस्तो कामहरू चाहिँ हामीले आदिवासीको ज्ञानहरू कसरी अब नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि छ। र यसपालि पनि फेरि महिलालाई नै प्राथमिकता दिएर, आदिवासी महिलाकै सवाललाई प्राथमिकता दिएर यो जुन स्लोगन पनि बनाइएकोमा हामी संसारभरिको आदिवासीहरू खुसी, धेरै खुसी पनि छौँ हैन। र यो विश्व आदिवासी दिवस पनि एकदम भव्यताका साथ नेफिनको अन्डरमा नेपालमा भव्य र्यालीका साथ मनायो, जहाँ हामी पनि भाग लिएका थियौँ हैन, राष्ट्रिय आदिवासी महिला मञ्चले। र त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यसलाई कसरी निरन्तरता दिने अबको पुस्ताहरूमा। अहिले त अब हस्पिटल छ हैन, उपचारको विधिहरू छ, यो कुराहरू त हराइसक्यो। तर तपाईँ हामी त गाउँमा सुडेनी बजैहरू, अजीहरू, निनीहरू भन्थ्यो हामी बागलुङमा नेवार समुदायमा बढी बसेको भएर हजुरआमा, आमा, काकीहरू आएर बच्चा जन्मिँदाखेरि उहाँहरूको सहयोगमा कसरी संरक्षण दिने र स्वास्थ्य कसरी राम्रो गर्ने भन्ने सिलसिलामा हामीहरू सबै त्यो थ्रु नै गएको हो जस्तो लाग्छ। यहाँ कतिपय पुस्ताहरू हामी, म पनि स्वयं त्यस्तैमा जन्मिएको हो बागलुङमा हैन। भन्दाखेरि अब यो चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। त्यसकारणले हामी चाहिँ एकअर्कालाई एकबद्धता नभइकन सामूहिक प्रयास, सामूहिक कामको रूपमा कलेक्टिभली हामीले काम गरेनौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले राज्यसँग, अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलदेखि लिएर हरेकसँग हामीले हाम्रा सवालहरू, मुद्दाहरू, अब जलवायु परिवर्तनको होला हैन, जैविक विविधता सम्बन्धी होलादेखि लिएर अब प्रतिनिधित्व र सहभागिताका कुराहरू, रोजगारीका कुराहरू, चेलीबेटी बेचबिखनका विरुद्धका कुराहरूदेखि लिएर धेरै हाम्रा मुद्दाहरू छन्।
सोही कार्यक्रममा थारू महिलाको सन्दर्भ जोड्दै मुक्त कमलरी समेत रहनुभएकी हिरामती चौधरीले कमलरी प्रथा निषेध भए पनि अवस्था भयावह रहेको जानकारी दिनुभयो।
अब नेपाल सरकारको तथ्याङ्कबाट चाहिँ परिचय पत्र प्राप्त गरेका जम्मा 7,435 जना मात्र हुनुहुन्छ भने 2,055 जना हालसम्म पनि परिचय पत्र प्राप्त गर्नु भएको छैन नेपाल सरकारकै तथ्याङ्क अनुसार। र अब अहिले त्यही तथ्याङ्क अनुसार त्यही 9,490 जना भित्रकैबाट हामीले चाहिँ को को हुनुहुन्छ त एकदमै पुनर्स्थापना गर्नै पर्ने, उहाँहरूको अवस्था एकदमै नाजुक, जो उपचार नपाएर छटपटाइराख्नु भएको छ, घरबास नभएर अरूको घरमा गोठमा बसिराख्नु भएको छ, कोही जङ्गलको छेउमा बसिराख्नु भएको छ, तर वन जङ्गलले अतिक्रमण गर्यो भनेर उहाँहरूलाई त्यहाँबाट पनि धपाइराख्नु भएको छ, जसको चाहिँ बस्ने वासस्थान पनि छैन, खाने घाँस पनि छैन। त्यस्तो मुक्त कमलरीहरू चाहिँ हाल हामीले डाटा अपडेट गर्दै जाँदाखेरि 1965 जना हुनुहुन्छ त्यसमा चाहिँ। अनि त्यस्तै गरी हाम्रो छात्रावास चाहिँ मुक्त कमलरीको जति पनि छात्रावास छ त्यसमा चाहिँ 4-5वटा हो र हाल सञ्चालनमा 4वटा छ। त्यसमा चाहिँ 26 जना मुक्त कमलरीहरू हुनुहुन्छ, जसमा चाहिँ 9 जना नर्तीमा हुनुहुन्छ भने दाङमा, त्यस्तै गरी तपाईँको कैलालीमा 7 जना, त्यस्तै गरी 6 जना कञ्चनपुरमा र कैलालीकै टिकापुरमा 4 जना, त्यस्तै गरी ती सबै जोडेर लगभग 26 जना हुनुहुन्छ। काहीँ कतै सायद मैले एक दुईवटा मिस्टेक पनि गरे होला। अनि हालसम्म चाहिँ हाम्रो ती छात्रावासमै बसिराख्नु भएको मुक्त कमलरीहरूलाई चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले होस्टेलमा बसेर पढ्नेलाई चाहिँ छात्रवृत्ति सहयोग, न्यानो कपडा, साइकल भनेर गत वर्ष चाहिँ 17 जनालाई सहयोग गर्नुभएको थियो र केही छात्रवृत्ति पनि थियो र यस वर्ष पनि 10 जनालाई होस्टेलमा बसेर पढ्नेहरूलाई चाहिँ छात्रवृत्ति भनेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 मा चाहिँ 20 जना मुक्त कमलरीहरूलाई आइपिएमको तालिम 2080 सालदेखि हालसम्म दिइराख्नु भएको छ र उहाँहरूलाई सामूहिक रूपमा व्यवसाय खेती पनि गराइराख्नु भएको छ। त्यसमा चाहिँ अहिले ओडाले पनि उहाँहरूलाई हेर्न लागेको छ। यो आइपिएमको खेती गर्दाखेरि ओडाले के गर्यो भनेपछि उहाँहरूलाई यो सँगसँगै त्यही मुक्त कमलरीहरूलाई चाहिँ हामी के अरे जुत्ता चप्पल बनाउने तालिम पनि दिउँ नि त, अलिकति आर्थिक सशक्तिकरण हुने पाटो हामी पनि जोडौँ भन्ने हिसाबले उहाँहरूलाई जुत्ता चप्पलको तालिमसँगै मेसिन पनि उपलब्ध गराएको छ। र
कार्यक्रममा दोलखा कालिन्चोकमा क्रियाशील थामी महिला कृषक समूहकी अध्यक्ष गोमा थामी, काभ्रेपलाङचोक भुम्लुमा रहेको सुनकोशी जलवायु महिला सरोकार समितिका अध्यक्ष अनिता माझीले समुदायमा भइरहेको मञ्चको गतिविधिबारे जानकारी दिनुभयो।
आय आर्जनै गर्न नसक्ने, डराउने, अनि केही काम गर्नु पर्यो भने, केही कुरा गर्नु पर्यो अथवा केही किनमेल गर्नुपर्ने भने श्रीमानलाई नै गुहार्नु पर्ने क्या, यति दिनु न, यसो गर्छु उसो गर्छु भन्ने खालको कुरो हुन्थ्यो। र अहिले चाहिँ हाम्रो कृषकमा दिदीबहिनीहरूले आफैले आय आर्जन गरेर तरकारी खेतीबाट यहाँबाट बिउ पुँजी सबै सहयोग गरिदिनु भएको छ। अनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ कसरी गर्नुभएको छ नि, अनि अहिले आफैले कमाउने के। अनि हामीले अब समूह बनाएपछि हामीले अहिले पहिला चाहिँ के कसलाई राखिदिने जस्तो बुझ्न पनि धेरै गाह्रो हुन्छ पछि गएर महिलाहरूलाई पहिले सुरुवातमा त, अनि अर्कालाई राखिदिनुपर्छ जस्तो 20 रुपियाँले बचत गर्दै गरेका थियौँ हामीले। अनि त्यसपछि गर्दै गर्दै लाँदा 50 रुपियाँ गऱ्यौँ। अनि 50 रुपियाँ भएपछि अनि अरू अरू सहकारीमा आबद्ध भएर चाहिँ उहाँहरूले 100 रुपियाँ राख्न गर्ने हो। आफ्नै थामी महिलामा चाहिँ तपाईँहरू 100 रुपियाँ राख्न नसक्ने भनेपछि अहिले हाम्रो 4 लाख रुपियाँ बचत पनि पुर्याएका छौँ। र त्यहीँबाट अब त्यसबाट चाहिँ के गरेका छौँ भने अनि त्यही समूहभित्रै चलाउने, समूह बाहिर कसैलाई पनि नदिने र कुनै आवश्यक काम पर्यो भने त्यहीँबाट ऋण लिने, अनि ऋण उहाँहरूको समस्या केही पर्यो भने समस्याको हल चाहिँ त्यहीँबाटै गर्ने गरेका छौँ हाम्रो थामी महिलाहरूले।
पहिरोहरू गएको थियो। त्यतिखेर चाहिँ हामीलाई महिलाहरूको लागि चाहिँ पहिरो गएको कारणले चाहिँ धेरै समस्या हामी दिदीबहिनीहरूलाई हुने रहेछ। अनि भन्ने कुरा चाहिँ जलवायु परिवर्तनबाट थाहा भयो कि अब हामीले दिदीबहिनीहरू चाहिँ जलवायु परिवर्तनबाट तालिमहरू बोल्न लगाए, अनि बोल्न पनि तालिमबाट बोल्न सिकाउनु भयो। अनि किनभने जलवायु परिवर्तन भएपछि धेरै जसो महिला, बुढाबुढी अनि अपाङ्ग होइन, ज्येष्ठ नागरिकहरूलाई चाहिँ जलवायु परिवर्तनको कारणले साह्रै समस्या पनि हुने रहेछ त्यतिखेर चाहिँ। अनि हामीलाई चाहिँ जलवायु परिवर्तन कार्यक्रम आइसकेपछि चाहिँ अनि हाम्रो समस्या भएको कारणले अनि हामीले तालिममा जानुभएको सर म्यामलाई चाहिँ हामीले तालिममा बोलाउँदाखेरि समस्याहरू राख्यौँ। अनि समस्या राख्दाखेरि अनि हामीलाई अनि समस्याको समाधान होस् भनेर चाहिँ अनि जलवायु परिवर्तनको अफिसबाट चाहिँ हामी कार्यक्रम राखेर पनि हामीलाई बजेटहरू माग गरेका थियौँ, बजेटहरू नै राखिदिनु भएको थियो। अनि बजेटहरू राख्दाखेरि चाहिँ मेरो अनि हाम्रो चाहिँ भुङ्लु गाउँपालिकामा र चौरी देउरा, मेरो भुङ्लु गाउँपालिकामा जलवायु परिवर्तनको समूहहरू छन्, 7 वटा छ उसमा भुङ्लुमा अनि चौरी देउरालीमा र अनि सिन्धुपाल्चोक जिल्लामा पनि गरेर सिन्धुपाल्चोकमा चाहिँ दुईवटा समूह, त्यहाँ पनि इन्द्रावती र बलेफी गाउँपालिका र इन्द्रावती गाउँपालिकामा र भुङ्लु गाउँ र चौरी देउरालीमा गरेर 25 वटा समूह छ। 25 वटा समूह मध्येमा चाहिँ 4 जना चाहिँ हामी जलवायु नेता छौँ।
कार्यक्रममा जैविक विविधता विज्ञ कमल साम्पाङ, जेन्जी अभियन्ता तथा फिक्की शबनम लामाले समेत बोल्नुभएको थियो।
Indigenous Voice.
आदिवासी थारूहरूले परम्परागत ज्ञान तथा प्रकृतिसँगको निकटता दर्शाउने थारू सांस्कृतिक पर्व गुरही गुरिया राजधानीमा एक कार्यक्रम आयोजना गरी सामूहिक रूपमा मनाएको छ। सामाजिक सद्भावको निरन्तरताका लागि श्रावण शुक्ल पञ्चमीका दिन मनाइँदै आएको यो पर्व खास गरेर पश्चिमी थारू समुदायमा लोकप्रिय रहेको छ। थारू बाहुल क्षेत्रमा महत्त्वका साथ मनाइने यस पर्व राजधानीमा पनि विभिन्न पेशा र व्यवसाय गरेका थारूहरू एकै थलोमा भेला भएर शुभकामना आदान प्रदान गर्दै मनाएका हुन्। राजधानीमा आयोजित कार्यक्रमको वन तथा कृषि मन्त्री गीता चौधरीले दीप प्रज्वलन र झुला झुलाएर उद्घाटन गर्नुभएको थियो। सोही अवसरमा मन्त्री चौधरीले यस्ता परम्परागत ज्ञान र सिपलाई सरकारले नीतिगत रूपमा सम्बोधन गर्ने बताउनुभयो। उहाँले थारूहरूका मुद्दाहरू सम्बोधन गर्न आफू तयार रहेको उल्लेख गर्नुभयो।
अपना हुक्रा जत्रा फेन बा ऐसन खालको ज्ञान, ऐसन खालको सिप हमरा नीतिगत रूपमा कैसे कहाँ आने सकब, नीतिगत रूपमा यिनीहरूलाई कसरी चाहिँ इन्कर्पोरेट करके लैजाइ सकब मैं एकदम ढेर मोर ध्यान आकर्षण फेन हुइल बा। अपना हुक्ने कतना जना भैया बहिना ओकरा पढ़ बाटी अधिकार के बात बतैथी, अपना हमरा चाहिँ हमन ई नहीं लेहे ऊ नहीं लेहे कथी, तर हमरा हमार इनपुट कता देली त। मैं अपने उकरा चाहिँ हमार मंत्रालय के कतरा वेबसाइट हेर्ती त न, मैं मोह खालि मंत्रालय नहीं अपॉर्चुनिटी के हिसाबमा सबको वेबसाइट में आए, हाम्रो कानुन संशोधन में वेबसाइट में रहती, तर भैया बहिना उकरा हमन मैं एक ठो बात का देखु कल से हमन ऐसे नहीं हो वैसे नहीं हो कल से फिर हाम्रो जब इनपुट देना होला।
सो अवसरमा प्रतिनिधि सभाका सदस्य निराशा चौधरी थारू समुदायको सहभागिता रहेको आन्दोलनमा रहे तापनि आफैमा पनि थारूहरूको माग सरकारले पूरा गर्न नसकेको बताउनुभयो।
थारू क्लस्टर से हुइला कोर से प्रतिनिधित्व करती मै जुन अबे एक ठो कानुन बनैना संसद में पुगल बाटू कह परल पक्का फेन मै अपन थारू समुदाय के जुन किसिम के हमार मुद्दा बावई ऊ मुद्दा में एकदम जोरदार आवाज उठैती फेन आयल बटु। अब्बे फेन ऐना दिन में कोनो फेन किसिम के हमरे थारू हुक्रे जोन किसिम के हमरे पाछे परल बटी विगत काल से कह परल जस्ता हमार पुर्खा हुक्रे कमैया कमलरी हुक्रा जीवन बितैला हमार पुर्खा हुक्रे पुस्तौं पुस्ता कमैया बनके जिमदरक घर कह परल जोन किसिम के कह परल कमैया जीवन बिता के पुस्तौं पुस्ता से फेन हमार ऋण मुक्त नहीं होए ऊ बेला ऊ चीज चाहिए। जुन 2057 साल में कह परल हमार मुक्त कमैया के जुन घोषणा हुइल ओहे संगे कह परल हमरे अबे थारू हुक्रे का बुझे परल कला से।
शुभकामना मन्तव्यको क्रममा बर्दियाली थारू विकास मञ्चका अध्यक्ष सीताराम थारूले थारू समुदाय कला र संस्कृतिले धनी भए पनि राज्यको तर्फबाट पहिचान पाउन नसकेको गुनासो गर्नुभयो।
गुरही पर्वको बारेमा हमार याकर महत्वको बारेमा हमार शत्रुघ्न दाजु बता सकल। याकर सामाजिक, सांस्कृतिक ओ याकर पर्यावरण वातावरण महत्व हुइलको ओर से ये आपन महत्व बाटिस। वो हमारा ये गुरही पर्वको बारेमा न आबक युवा हुक्र फे बुझक पर्ना जरुरी बा। हमरे अपन पुर्खौं से आयल संस्कृति हन, हमार पहचान, हमार सभ्यता हन बचाइक पर्ना जरुरी बा। हमरे खाली नाच गान के करना नहीं कि याकर महत्व के बारे में फे हमरे बुझक पर्ना जरुरी बा। वो बार हमरे ई कार्यक्रम हमरे गाउँ में केल नहीं कि अब काठमाडौँ में फिर शुरुआत करला बाटी। लगभग 72 साल से हमरे कंटिन्यू हमरे अब काठमाडौँ कर जैती बाटी। वो हमारा आपक युवा हुक्र सोच परल कि हमरे जबसम अपन अधिकार पहिचान हन बचाइ नहीं सकब तबसम हमरे अपन थारुन का काज आगे बढ़ाइ नहीं सकब कहिके उ चीज सोच पर्ना जरुरी बा।
यसैगरी चम्पन सांस्कृतिक समूहका अध्यक्ष नन्दुराज चौधरीले थारू पहिचानमा राजनीतिक दलका नेताहरूको व्यवस्थाका कारण समस्या आएको धारणा राख्नुभयो।
का कहना चाहतु कलसे अत्र मैया कैके हमरे नेता ने बोलैथी, स्थानीय बुद्धिजीवी बोलैथी, और हमारे चाहिँ अगुवन है बोलैथी, तर हमारे निमन्त्रणा स्वीकार के नै आ देठा कलेसे वहीने चाहिँ मै एकदमै नै मजा लागा, ठो खेद प्रकट करना चाहत हूँ। समय में आ देता ते हमार कार्यक्रम समय में सक्कु चीज मजा से हुइटी जाए, तर हमार चाहिँ समय में हमार पहुना लोग नहीं आ देला, वही कोर से हमार चाहिँ कार्यक्रम है अलिकति फिक्कल लागत है। अब ये जौन माहौल बावै, जौन उत्साह बावै, एकर लग चाहिँ मै सक्कु दिदी बहिनियन दादु भैयान चाहिँ मै ढेर ढेर धन्यवाद देती। यी गुरही है उत्साहमै कराइटी कहना चाहिँ मैं महसुस हुइल, ओकर लग सकुनी ढेर ढेर धन्यवाद देना चाहत हूँ। यी सांस्कृतिक कार्यक्रम हुइलक ओर से अब अपन कला संस्कृति भाषा हे विकास करक लग चाहिँ ऐसिन ऐसिन कार्यक्रम फेन हमार लग एक ठो एकदम पहिचान के लग एकदम टेवा देहत। वही ओर से जौन उत्साह उमंगले हमरे जौन ऐसी सहभागी जनैथी।
थारू समुदायको परम्परागत सिप सिकाउने तथा गुरही पर्वको सामाजिक, सांस्कृतिक र वातावरणीय महत्व वैज्ञानिक ढंगले युवा पुस्तालाई बुझाउनको लागि गुरही ओ सोटा बनैना कार्यशालाको आयोजना गरेको युवा उद्यमी शिवबहादुर चौधरीले जानकारी दिनुभयो।
विशेष गरी युवा पिँढी र जेनेरेसनहरूलाई कार्यक्रम गरेर, सांस्कृतिक कार्यक्रम गरेर मात्रै सम्भव हुँदैन। त्यसको लागि हामीहरू चाहिँ उहाँहरूलाई प्रत्यक्ष सहभागी गरेर उहाँहरूलाई चाहिँ राखेर त्यसको बारेमा सोटा भनेको के हो, यो कसरी बनाइन्छ, के केले बन्छ, त्यसै गरी गुरही भनेको के हो, गुरहा भनेको के हो, यो बनाउने तरिका के हो, कसरी बनाइन्छ, यसको विशेषताहरू के के हो र घुघरी भनेको के हो, यो घुघरी बनाउँदाखेरि के के सामग्रीहरू चाहिन्छ, यी यावत कुराहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ राखेर सिकाउँदाखेरि त्यो पुस्ताहरू प्रत्यक्ष रूपमा अनुभव गर्छन् र त्यो चाहिँ आफूले सिकेको कुरा समाजमा गएर भन्छन् र अरू युवा जेनेरेसनलाई सुनाउँछन्, सेयर गर्छन्, जसले गर्दा अबको युवा जेनेरेसनहरूले चाहिँ हाम्रो संस्कृति, हाम्रो कल्चर, रीतिरिवाजलाई चाहिँ पुस्ता हस्तान्तरण गर्न सजिलो हुन्छ भन्ने हिसाबमा हामीहरू चाहिँ यो आयोजना गरेका थियौँ कार्यशाला। र अर्को कुरो, अहिलेको युवा जेनेरेसन, अहिलेको पिँढी भनेको पढाइ लेखाइ, जागिर र प्रविधिसँग उनीहरू चाहिँ एकदमै अगाडि बढेका छन्। तर म के भन्छु भने हामीहरू प्रविधिसँग अगाडि बढौँ अनि संसारको जुनसुकै प्रविधिसँग पनि अगाडि बढौँ, फेस गरौँ, तर हाम्रो संस्कृति, हाम्रो माटो, हाम्रो चाहिँ धरती, हाम्रो कला भाषा कहिल्यै पनि बिर्सिनु हुँदैन भन्ने मेरो चाहिँ आग्रह हो, अनुरोध पनि छ अहिलेको, विशेष गरी अहिलेको युवा पिँढीहरूलाई।
अब यो गुरही भनेको प्रकृतिसँग पनि जोडिएको पर्व हो। यसलाई दाजुभाइको मायाको प्रतीक पनि मान्ने गरिन्छ। अनि हामी खास गरी किसान हो, किसानले के अरे प्रकृति पुजारी हुन्छ। त्यसकारण यो प्रकृतिसँग सम्बन्धित भएको हुनाले हामीले यो गुरही पर्वलाई भव्यताका साथ मनाउँदछौँ। यो किरा फट्याङ्ग्रा, खास गरी यो गुरही भनेको किरा फट्याङ्ग्रा हो। किरा फट्याङ्ग्रासँगै हामी किरा फट्याङ्ग्राको पूजा गर्दै हाम्रो किसान भएको हुनाले धान गहुँ, मतलब यो धानको सिजन छ, धान रोपाइँ गरिसकेपछि यसमा किराकाटी नलागोस् भनेर यसलाई हामी फाल्नको लागि पूजा गर्ने गर्दछौँ। प्रसाद पनि हुन्छ, घुघरी भन्ने हामी केराउको मटर, केराउको परिकार हुन्छ, त्यसलाई गुरहीलाई खुवाउँदै अनि गुरहीलाई बिदाई गर्दछौँ कि हाम्रो के अरे धानमा भएको किराकाटी जाओस्, हामी किसानहरूमा लागेको रोग व्याधिहरू सँगसँगै यो गुरही यो पुतलीले लगोस् भन्ने हाम्रो खास गरी यसको अर्थ छ जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रममा थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू, आयोगका सदस्य भोलाराम चौधरी, थारू कल्याणकारिणी सभाका महामन्त्री मिनराज चौधरी, नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघका अध्यक्ष चन्द्रप्रसाद चौधरी, थारू महिला समाजका अध्यक्ष अनिता चौधरी, थारू महिला सभाका अध्यक्ष लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो।
Indigenous Voice.
महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिर र सिरको आधारभूत सिफारिस नम्बर 39 सम्बन्धी ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरूलाई लक्षित गरी ललितपुरमा यसै साता अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, ललितपुर महानगरपालिका तथा राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघ नेपाल निर्वाणको सहकार्यमा सो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा महिला हिंसा तथा अन्त्यका लागि स्थानीय तहको भूमिका, आदिवासी जनजाति अपाङ्गता भएका महिलाको अधिकार र नीति कार्यान्वयनका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा निर्वाणकी अध्यक्ष डाक्टर प्रतिमा गुरुङले समाजमा विविधता भएकोले सबै महिलाहरूलाई एकै डोकोमा राखेर हेर्न नहुने उल्लेख गर्नुभयो। उहाँले सिडा महासन्धि र सिडाको आधारभूत सिफारिस नम्बर 39 को प्रभावकारी कार्यान्वयनका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
महिला महिलासँग जोडिएको लिङ्गको आधारमा जुन लैङ्गिकताको आधारमा हुने विभेद, अशक्तताको आधारमा हुने विभेद, जात जाति भूगोलको आधारमा हुने विभेदलाई चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39 ले आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ यसलाई सम्बोधन गरेको छ। र विशेष गरेर महिला र पुरुषको विषयहरूमा लिँदाखेरि चाहिँ सार्वजनिक रूपमा हैन निर्वाचन अथवा जनमतमा संग्रहमा चाहिँ मतदान गर्ने विषयवस्तुहरू, सरकारी नीति तथा कार्यक्रमहरूमा चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ तपाईको समावेशीकरण गर्ने, सार्वजनिक र राजनीतिक जीवनमा चाहिँ हैन त्यो अधिकारहरूलाई चाहिँ उपभोग गर्ने र महिला विरुद्ध हुने सबै प्रकारको भेदभावलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि चाहिँ दण्ड र सजायको व्यवस्था पनि यसले चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। र त्यो उल्लेखसँग चाहिँ हामीले विशेष गरेर चाहिँ सिडको आधारभूत सिफारिस नम्बर 39 लाई हेर्दै गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सबै महिलाभित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला र आदिवासी महिलाको लागि चाहिँ सन् 2022 मा चाहिँ यो तपाईको सिडको आधारभूत सिफारिस नम्बर 39 लिएर आएको हैन। संयुक्त राष्ट्र संघले चाहिँ संसारभरिको आदिवासी महिलाहरूको 30 वर्षभन्दा बढीको चाहिँ लामो अभियान र आन्दोलनबाट चाहिँ यो आधारभूत सिफारिस नम्बर 39 लिएर आएको छ।
छलफलकै क्रममा महानगरपालिकाका सदस्यहरूले महिलाहरू संगठित नभएसम्म विभेदमा परिरहने बताउनु भएको थियो।
यस्ता कुराहरू चाहिँ अध्यक्ष समक्ष राख्ने गरेको थियो। मैले विशेष गरेर महिलाको क्षेत्रमा काम गर्ने भएको हुनाले पनि महिलाहरूलाई नै अगाडि बढाउने चाहिँ प्रयास गर्छु र महिलाको क्षेत्रमा नै कुराहरू बोल्ने गर्छु र बोल्दै गर्दा पनि हामी चाहिँ अध्यक्ष मार्फत चाहिँ अलिकति छायामा पर्ने गर्छौँ। कति कुराहरू हामीले राख्दै गर्दाखेरि हाम्रो बोलीलाई दब्याइन्छ हैन, र हाम्रो बोलीलाई सुनिँदैन र हामीले उहाँहरूभन्दा पनि ठुलो आवाज निकाल्दै गर्दाखेरि पनि हाम्रो बोलेको कुराहरू चाहिँ अलिकति ओझेलमा पार्ने गरिएको छ। र अहिले म पनि दोस्रो कार्यकाल जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि आजको दिनसम्म आइपुग्दा पनि हाम्रो बोलीलाई चाहिँ अलिकति सुनाइँदैन भनौँ न अध्यक्षज्यू मार्फत। यस्ता कुराहरू हामी महिला सदस्यहरू पीडित भएको छौँ। हामी आफै नै पीडित भएको हुनाले पनि हाम्रो आवाजहरू जस्ताको तस्तै सही ठाउँमा राख्न पनि नसकेको अवस्थाहरू पनि छ। हामी साथीहरू अहिले एक आपसमा कानेखुसी कानेखुसी गरिराखेको छौँ, हामी आफै नै पीडित छौँ भन्ने कुराहरू पनि बोलिराख्नु भएको छ।
यथावतै छ, केही क्रमिक रूपमा सुधार हुँदै आइरहेको छ, न्यूनीकरणको अभ्यासमा छ। तर चाहिँ यो गैर विभेद विभिन्न आधारमा तपाईँको शारीरिक रूपमा अशक्तता छ भने त त्यो देखिने नै देखिरहेको हुन्छ भने अन्य कारणले पनि, अझ भाषाकै कारणले होस्, तपाईँको ठ्याक क्षेत्रकै कारणले होस् अथवा चाहिँ अन्य कुनै जात भाषा भाषीका कारणले पनि विभेदको अनुभूति हुन्छ समय समयमा। तर त्यो कुन लेभलको हो र त्यो लेभलको अनुभूतिलाई कति बेला एक्सप्रेस गर्ने भनेर सधैँभरि सानोतिनो विभेदलाई अथवा चाहिँ महसुस गरेको खण्डमा बाहिर ल्याउनुपर्छ, एक्सपोज गर्नुपर्छ भन्ने पनि बाध्य महत्त्व नहुन सक्छ। तर
अपाङ्गता भएका वर्गलाई चाहिँ बजेटै के अरे वडाको पूर्ण बजेटमा कति पर्सेन्ट छुट्याउने भन्ने चाहिँ एउटा नीतिमै राख्न पाए अझै विभेद हुँदैन थियो होला भन्ने पनि लाग्छ। जस्तै 1%, 2% अथवा 0.1% के भन्ने हो, त्यसरी छुट्याउन पाए अझै राम्रो हुन्थ्यो भन्ने। अब हामी आफै पीडित भएर महिला सदस्यको रूपमा कार्यरत छौँ, तर यसपालिको वडा बजेटमा हजुरहरूको तालिम लिएर पनि हामीले हाम्रो वडामा चाहिँ अपाङ्गता भएको क्षेत्रलाई 1 रुपियाँ पनि बजेट छुट्याएको छैन। एक मुष्ट महिलाको लागि छुट्याएको छ, एक मुष्ट बालबालिकाको लागि भनेर छुट्याएको छ भने ती पैसाहरूलाई चाहिँ हामीले हाम्रो हिसाबले र हामीले जति यहाँ लिएर आएको तालिमको अनुभवमा हामीले त्यहाँ यसरी गर्नुपर्छ भन्दाखेरि अहिले पनि तपाईँहरूले बजेट ल्याउनु पनि पर्दैन, तपाईँहरूको बजेट हामीले राख्दा पनि राख्दैन, एक मुष्ट यो बजेट राख्छु, यति 32 लाख राख्छु, म बालबालिकालाई 15 लाख राख्छु भन्नुभयो र त्यही अनुसारले राख्नुभयो। हामीले बजेट योजना तर्जुमा पनि गरेनौँ। उहाँले गर्दिन्न र गर्न पर्दैन भन्ने निर्देशन दिइसकेपछि फेरि पनि किन बोलिरहने, यो त हाम्रो अन्तिम वर्ष हो, अब जेसुकै गरोस् भन्ने पनि भयो र हाम्रो आत्मसम्मानमा पनि ठेस पुगेको हुनाले जे गरोस् गरोस् भन्ने हिसाबले छोड्यौँ। तर
सकिन्छ भने यो वर्ष यदि यहाँहरूले कमसेकम सङ्गठित गरिदिनु भयो अपाङ्गता भएका मान्छेहरूलाई भने र उनीहरूलाई तपाईँहरूको समस्या के छ, ल एकजना अलिकति चाहिँ जान्ने मान्छेले बसेर समस्या के के छ अनि प्राथमिक अहिले गर्नै पर्ने मुख्य मुख्य समस्या के हो त भनेर छनौट गराएर तपाईँहरूले काम गराउन सक्नुभयो भने त्यो समूह चाहिँ निरन्तर चाहिँ नि पछिसम्म जाने गर्नु तपाईँहरूले छोड्नुभएको सबभन्दा ठुलो, भोलि चुनाव जितेर आउनुहोला नआउनुहोला जेसुकै गर्नुहोला, तपाईँहरूको आत्माले के भन्छ भने हामीले उहाँहरूलाई एक ठाउँमा सङ्गठित बनाइदिएका थियौँ, आज गरेर खानु भएको छ र तपाईँहरूलाई पनि त्यसरी नै सम्झिन्छ, मलाई त्यो लाग्छ है। मैले त्यो मेरो गर्ने धोको थियो, गर्न कोसिस पनि गरेका थिएँ, तर विभिन्न परिस्थितिले त्यहाँ गर्न पाइएन। 22 नम्बर के अरे 21 नम्बर वडा र 20 नम्बर वडामा चाहिँ हामीले छनौट गरेर गर्नलाई पनि सुरु गरेका थियौँ हैन। तर चाहिँ धेरै कार्यबोझ, धेरै नयाँ कुरा, धेरै तपाईँहरूसँग जनप्रतिनिधि लगायत सबैसँग काम गर्न खोज्दाखेरि उद्यमशीलतामा सबै ठाउँमा काम गर्न खोज्दा त्योलाई त्यो राम्रोसँग गर्न सकिएन।
कार्यक्रमले विशेष गरी स्थानीय सरकारलाई आदिवासी जनजाति महिलाका अधिकार, पहिचान र समावेशी विकासका सवाललाई स्थानीय नीति तथा बजेटमा प्राथमिकताका साथ समेट्न थप संवेदनशील बनाउने अपेक्षा गरिएको छ।
Indigenous Voice.
32औं तामाङ प्रसारण दिवस राजधानीमा विशेष कार्यक्रमका साथ मनाएको छ। तामाङ पत्रकार संघको आयोजनामा भएको कार्यक्रममा दुई सञ्चारकर्मीलाई तामाङ मिडिया अवार्ड वितरण तथा प्यानल छलफलको आयोजना गरेको थियो। तामाङ मिडिया अवार्डबाट काभ्रेका पत्रकार जगतमान तामाङ र मकवानपुरकी जमुना थिङ तामाङलाई प्रदान गरिएको छ। प्रतिनिधि सभाका सदस्य परशुराम तामाङले उहाँहरूलाई नगदसहित सम्मानपत्र हस्तान्तरण गर्नुभएको हो। तामाङ पत्रकार संघका संस्थापक अध्यक्ष रविन्द्र तामाङको संयोजकत्वमा गठित छनौट समितिको सिफारिसमा उहाँहरूलाई सम्मान गरिएको हो। मन्तव्यको क्रममा प्रतिनिधि सभा सदस्य तामाङले तामाङ भाषाको समाचारको सुरुवाती समयको सङ्घर्ष स्मरण गर्दै नेपालका आदिवासी जनजातिको भाषाको विकास गर्ने दायित्व राज्यको भएको बताउनुभयो।
सरकारी सञ्चार माध्यम भनेको त्यो बेलामा हामीसँग तीनवटा मात्रै थियो। एउटा तपाईँको गोरखापत्र, एउटा रेडियो नेपाल, एउटा भर्खर बनेको नेपाल टेलिभिजन। यो तीनवटाबाट हाम्रो तामाङ भाषालाई बुझे पनि नबुझे पनि, बोल्न सके पनि नसके पनि कम्तीमा तामाङ शब्द, तामाङ भाषाबाट तामाङ समाचार आइदियो भने मात्रै पुग्छ भनेर हामीले लडाइँ गरेका थियौँ है। निकै लामो सङ्घर्ष गरेका थियौँ। अब म त्यस बेलामा तामाङ घेदुङको पनि अध्यक्ष अनि यतापट्टि जनजाति महासङ्घ महाधिवेशन के अरे महासचिव भएको नाताले म त्यो फ्रन्ट लाइनमा म थिएँ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यो बेलामा अरू कुरा थिएन, कति चल्छ कति चल्दैन, कतिले सुन्छ कतिले सुन्दैन त्यो पनि परवाह थिएन। तर के थियो भन्दाखेरि यो मुलुकमा अपहेलनामा परेको, अपमानमा परेको र होइन जसलाई राज्यले एकदमै तिरस्कार गरेको भाषाभाषीहरू पनि यदि सरकारी माध्यम के अरे तपाईँको चाहिँ समाचार के अरे सरकारी तपाईँको चाहिँ प्रेसको समाचारको माध्यम बन्छ भने हाम्रो लागि सबभन्दा ठुलो विजयको दिन त्यही हुन्छ भन्ने मलाई लागेको थियो। त्यसो भएको हुनाले मलाई जुन दिन यो चाहिँ प्रसारण भयो अत्यन्त खुसी छु। र मैले त्यो बेलामा दुई तिनवटा कुराहरू भन्थेँ, किन यो तामाङ भाषालाई, यहाँको जनजातिको भाषालाई होइन तपाईँको सरकारी मिडियामा चाहिँ ल्याउनु पर्छ भन्दा मेरा दुई तिनवटा लजिक थिए। त्यो बेलामा वास्तवमै भन्ने पपुलर पनि भएको थियो। मैले के भन्थेँ भन्दाखेरि नेपालमा तीन किसिमका भाषा बोलिन्छन्। एउटा भाषा जो नेपाल उत्पत्ति र नेपाल केन्द्रित छ, त्यो भनेको तामाङ जस्तो आदिवासी जनजातिको भाषा हो। दोस्रो भाषा नेपालमा भूगोल छ तर त्यसको केन्द्र नेपाल होइन, त्यसको अन्त कहीँ छ, त्यसकारण दोस्रो खालको यस्तो भाषाहरू जस्तो भोजपुरी, मैथिली, यी सब भाषाहरू के हुन् भन्दाखेरि नेपालमा ठुलो भूगोल छ उनीहरूको तर केन्द्र होइन। अर्को भाषा छ जो अन्तर्राष्ट्रिय भाषाको रूपमा रहेको छ, जो अरू हामीले चलाउँछौँ, यो देशमा त्यसले मान्यता नपाए पनि त्यो चल्छ। जस्तो अङ्ग्रेजी भनौँ न, अङ्ग्रेजीलाई नेपालको कुनै पनि सरकारी मान्यता छैन, तर त्यो सरकारी मान्यता प्राप्त भाषा सरह चल्छ। त्यसो भएको हुनाले हामीसँग तीन खालको भाषाहरू छन् र म के भन्थेँ भने नेपाल राज्यको पहिलो दायित्व चाहिँ के हो भन्दा जुन नेपाल उत्पत्ति र नेपाल केन्द्रित भाषाहरू छन् तिनीहरूको विकास गर्ने दायित्व चाहिँ नेपाल सरकारको हो, किनभने त्यसको केन्द्र अन्त छैन र अरू कुनै पनि सरकारले, नेपाल बाहेकको अरू कुनै पनि सरकारले त्यसको विकासको लागि पहल गर्दैन। त्यसो भएको हुनाले हामीले त्यही मुद्दा अगाडि बढाएको थियौँ र मलाई लाग्छ हाम्रो कुरा खास कुरा यही पनि हो, सत्य कुरा पनि हो। त्यसो भएको हुनाले हाम्रो भाषालाई, तामाङ भाषा मात्रै भन्दिनँ म, तामाङ नेपालको आदिवासी जनजातिहरूको भाषा जसलाई हामीले मातृभाषी भनेको छौँ, यो भाषाको विकास गर्ने दायित्व राज्यको हो र राज्यले गर्नुपर्छ। हाम्रो लडाइँ त्यही नै हो।
कार्यक्रमको दोस्रो चरणमा तामाङ सञ्चारको यात्रा छापादेखि एआईसम्म विषयक अन्तर्क्रिया गरिएको थियो। पूर्व मिस तामाङ सफलता थिङ तामाङले सहजीकरण गर्नुभएको अन्तर्क्रियामा भाषाविद अमृत योन्जन तामाङ, प्राध्यापक डाक्टर बालकृष्ण बल, सञ्चारकर्मीहरू बिरबल तामाङ र मिक्साङ वाइबा हुनुहुन्थ्यो। वक्ताहरूले सञ्चार क्षेत्रमा भएको विकास र चुनौतीका बारे चर्चा गर्नुभएको थियो।
गुगललाई एउटा प्रस्ताव तयार पार्यौँ कि हामीले केही न केही नेपाली र अङ्ग्रेजीमा केही न केही काम गरेका छौँ र तामाङमै पनि केही 10-15 हजारको वाक्यहरूमा केही काम गरेका छौँ, जसको केही न केही नतिजाहरू आएको छ। र यसलाई हामी 1 लाख चाहिँ वाक्यमा यदि हामीले अगाडि बढाउन सक्यौँ भने यसले अझै थप प्रभावकारी रूपमा रिजल्ट दिन सक्छ भन्ने प्रस्तावका साथ हामीले गुगललाई त्यो प्रस्ताव पठायौँ र सौभाग्यवश त्यो प्रस्ताव पारित पनि भयो। र त्यही हिसाबले हामीलाई 2024मा यो गुगल एकाडेमिक रिसर्च अवार्ड चाहिँ हामीलाई प्राप्त भयो। र त्यसै सिलसिलामा हामीले चाहिँ तामाङ कम्युनिटी, त्यसमाथि पनि मेरो अलिकति भनौँ न पहिलेदेखिको एक किसिमको सम्पर्कमा चाहिँ हाम्रो अमृत योन्जन आसेङ हुनुहुन्थ्यो र उहाँको टिमसँग बसेर चाहिँ एक किसिमले त्यसको लागि हामीले भाषिक सामग्रीहरू तयार पार्यौँ। र त्यस पछाडि त्यो तयार पारेर एक किसिमको भनौँ न यो अस्ति अप्रिलमा चाहिँ हामीले एक किसिमको त्यसलाई हामीले एउटा पब्लिकली हामीले डिसेमिनेट, पब्लिक रिलिज पनि गऱ्यौँ। डेफिनेटली यो मेरो के बुझ्छु भने एउटा बुझाइ हामीले के बुझ्न जरुरी छ भने यो हाम्रो लागि एउटा जग हो। एटलिस्ट एआईमा तामाङ भाषा प्रवेश गर्यो भने एउटा किसिमको एउटा जग एउटा चाहिँ हामीले सृजना गरेका छौँ। तर यो जग सुरुवाती मात्रै हो। अब यो जगमै टेकेर हामीले अझै तामाङलाई डिजिटल इकोसिस्टममा तामाङलाई कसरी अगाडि बढाउन सकिन्छ।
लगभग 16 सालमा त कविताहरूको सङ्कलन मात्रै थियो। त्यसपछि 33 सालमा आएको पनि गीतहरूको सङ्कलन मात्रै हो। 40 सालमा केही बुलेटिन टाइपको आयो, त्यो एक साहित्यिक सङ्कलन नै रह्यो। तर 46 सालमा जो परिवर्तन भयो त्यो परिवर्तनलाई चाहिँ रिफ्लेक्ट हुने गरी समाज पनि धेरै एक्टिभ भएर आयो। सबैभन्दा पहिला चाहिँ लिम्बू हो र लिम्बू किराँत याक्थुङ चुम्लुङ, त्यसपछि हामीले नेपाल तामाङ घेदुङ हुँदै सङ्घ संस्था स्थापना गर्ने क्रममा चाहिँ मान्छेको चेतनाको अभिवृद्धि हुँदाखेरि चाहिँ हामीले तामाङ पत्रिका सुरु गऱ्यौँ। 54 सालमा सोमेन्दु आदि पञ्चायतकालमा आएको हो। त्यो प्रिन्ट मिडियाबाट त्यसपछि अडियो हुँदै भिजुअल हुँदै अहिले अनलाइन जर्नलिजम धेरै फस्टाएको छ। बिहान एकजना साथीले त मोबाइल जर्नलिजम पनि भन्नुभयो, त्यो पनि हो कि जस्तो लाग्यो। अहिले सूचना त हामीले फेसबुकमा हाल्नु नपाउँदै संसारमा कहाँ कहाँबाट लाइक र कमेन्ट आइहाल्छ होइन त। यो यसलाई अनलाइन जर्नलिजम होइन, आइए भयो भने यसले धेरै ठुलो फड्को चाहिँ नेपालले तामाङ भाषाले के गर्यो भने गएको 40 वर्षमा नै ठुलो फड्को चाहिँ मारेको हो।
कार्यक्रममा नेपाल तामाङ घेदुङका अध्यक्ष रामकृष्ण ब्लोन तामाङ, रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका अध्यक्ष लक्की चौधरी, संघका अध्यक्ष नेत्र तामाङ, अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव तासी लामा, तामाङ सञ्चारकर्मी रमिता बल लगायतले प्रसारण दिवसको शुभकामना व्यक्त गर्नुभएको थियो।
Indigenous Voice.
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गर्ने सरकारी निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई ध्यानाकर्षण बुझाएको छ। मन्त्री पौडेललाई ज्ञापन पत्र बुझाउन मन्त्रालय पुगेका टोली मन्त्रीसँग भेट नभएपछि ज्ञापन पत्र मन्त्रालयमा दर्ता गराएर फर्किएको छ। ज्ञापन पत्रमा सरकारले सरोकारवाला समुदायसँग पर्याप्त परामर्श नगरी समितिको संरचना हटाउन खोजेको भन्दै निर्णयमा पुनर्विचार गर्न माग गरेको छ। संघर्ष समितिका संयोजक पाल्साङ बज्र लामा वाइबले यस्तो संरचना खारेज गर्नुको सट्टा थप प्रभावकारी र सुदृढ बनाउनु पर्ने धारणा राख्नुभयो।
अब हामी यो नागरिक संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रालयमा हाम्रो अहिले विशेष त गुम्बा विकास समिति एउटा संस्था छ। यो धेरै 2036 सालदेखि अब स्थापना भएको संस्था। आज यो समितिहरू चाहिँ खारेज भएको छ, दुःखदको कुरा हो। त्यसैले गर्दाखेरि हामी योभन्दा अगाडि एकचोटि पत्रकार सम्मेलन पनि हामीले गरिसक्यौँ। त्यस कारणले यो चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाउनको लागि आएको हामीहरू। के छ अर्को प्रश्न? ध्यानाकर्षण बुझाउन लागि आएको र अलि विशेष त यो गुम्बा जुन विकास समिति छ त्यसलाई चाहिँ एउटा पूर्ण व्यवस्थित ढङ्गले अगाडि बढाउनुको सट्टा त्यसलाई चाहिँ अहिलेको जुन सरकारले जुन एउटा खारेज गरेको छ, यो खारेज नगर्नको लागि हामीले चाहिँ ध्यान आकर्षण गर्न जग्गा आएका हौँ।
हजुरको माग चाहिँ अब खारेज नगर्ने?
हाम्रो माग चाहिँ गुम्बा विकास समिति खारेज नगर्ने, त्यसलाई चाहिँ पूर्ण व्यवस्थित गर्ने र यो अन्तर्गतमा चाहिँ लुम्बिनी विकास विश्वविद्यालय पनि यसलाई जोडिदिने र पुरातत्व पनि जोडेर यसलाई चाहिँ शक्तिशाली बनाएर अगाडि बढाउनु पर्ने हाम्रो माग हो।
यसैगरी नेपाल बोन बुद्धिस्ट महासंघका महासचिव इन्द्र रोकाय डोल्मा सिरापले संघर्ष समितिको ज्ञापन पत्रमा ध्यानाकर्षण सहित विरोधको कार्यक्रम पनि संलग्न भएको जानकारी दिनुभएको थियो।
यो बौद्ध दर्शनको काम लुम्बिनी बौद्ध विश्वविद्यालयले गर्ने र गुम्बा विकासले गर्ने काम प्रशासनिक र विकासको काम पुरातत्व विभाग अन्तर्गत एउटा शाखा बनाएर राख्ने र यसलाई खारेज गर्ने भन्ने सिफारिस भएपछि हामीले सरकारसँग ज्ञापन पत्र बुझायौँ। विभिन्न बुद्धिस्ट सङ्घ संस्थाहरूले हाम्रो माग के थियो भने यो चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय भनेको त्यसले एउटा प्राज्ञिक र विश्वविद्यालय स्तरीय कार्य मात्रै गर्ने, अध्ययन अनुसन्धानहरू गर्ने भएको कारणले बौद्ध शिक्षाको अध्ययन र तपाईँको चाहिँ त्यसको साधना प्र्याक्टिस गर्ने थलो भनेको गुम्बा हो। त्यसैले तपाईँको चाहिँ यसको प्राज्ञिक शैक्षिक कार्य चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय मात्रै भन्ने कुरा यो गलत छ। अर्को कुरा यो 2036 सालदेखि यो गुम्बा व्यवस्था तथा विकास समितिको नाममा स्थापना हुँदै 66 सालबाट यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जो छ यो चाहिँ सिङ्गो नेपालको बुद्धिस्टहरूको चाहिँ एउटा राज्यसँग समुदाय र राज्यबीचको एउटा जोड्ने माध्यम सेतुको रूपमा रहेको यो निकाय यसलाई थप शक्तिशाली बनाउने बेलामा खारेज गरेर जुन के अरे सिफारिस आयो त्यसको विरुद्ध चाहिँ हामी आउँदाखेरि अहिलेको पर्यटन मन्त्रीज्यूले त्यतिखेर 2 महिना 3 महिना अगाडि हामीलाई उहाँले वचन दिनुभएको के हो भने म यो मन्त्रालयमा हुन्जेलसम्म यो गुम्बा विकास समिति खारेज हुन दिन्न भनेर उहाँले वचन दिनुभएको। तर तपाईँको चाहिँ केही दिन अगाडि अब यो क्याबिनेट मन्त्री परिषदले यसलाई चाहिँ साँच्चीकै पहिला उहाँहरूले भने जस्तै गरेर के अरे बौद्ध दर्शन प्रवर्धनलाई लुम्बिनी बौद्ध विश्वविद्यालयले हेर्ने र बाँकी काम चाहिँ अब मन्त्रालय अन्तर्गत अथवा पुरातत्व अन्तर्गत एउटा शाखाको रूपमा राखेर समिति खारेज गरेको भन्ने जानकारी आएपछि फेरि हामी अब योचोटि चाहिँ हामी आन्दोलन घोषणाको तालिकासहित ज्ञापन पत्र बुझाउन यहाँ मन्त्रालयमा आएको छौँ।
संघर्ष समितिले गुम्बा विकास समिति खारेजीको निर्णय फिर्ता लिन, समितिलाई यसको मूल उद्देश्य अनुसार सञ्चालन गर्न तथा बौद्ध धर्म, संस्कृति र सम्पदाको संरक्षणमा राज्यले विशेष जिम्मेवारी लिन माग गरेको छ। संयोजक तथा प्रतिनिधिहरूले सरकार समक्ष ध्यानाकर्षण पत्र बुझाउँदै मागलाई व्यवस्था गरी थप आन्दोलनका कार्यक्रम अघि बढाउन सकिने बताएका छन्।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुमाथि तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सूचना र सन्देशसहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.